यदि तपाईँहरू पनि कुरुमा पढ्न चाहनुहुन्छ भने चाहिँ मैले योभन्दा अगाडि बनाएको भिडियोहरूमा चाहिँ मैले कसरी पढ्ने, कहाँ गएर पढ्ने, कतिमा पढ्न पाइन्छ भन्ने चाहिँ टोटल्ली डिटेलमा बनाएको छु। तपाईँहरूले चाहिँ त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। आफूलाई यदि कुरुमा पढ्न मन छ भने अहिले चाहिँ एकदमै धेरै अरू फिल्डमा चाहिँ वर्किङ गर्न गाह्रो भएर चाहिँ सबैजनाले चाहिँ कुरुमा पढ्न मन गर्नु भएको छ। त्यो भएर चाहिँ मैले सबैजनालाई चाहिँ एकदम सस्तोमा पढ्न मिलोस् र मैले जहाँबाट पढेर आएँ त्यो स्कुलको बारेमा चाहिँ भनेको थिएँ। र अझै पनि धेरैजनाले मलाई स्कुलको लोकेसन सोधिरहनु भएको छ। मैले त्यो स्कुलको लोकेसन चाहिँ अघिल्लो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु। स्कुलको नाम, तपाईँको एड्रेस, इमेल आइडी सबै राखिदिएको छु। तपाईँहरूले चाहिँ त्यहाँबाट चाहिँ चेक गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ र कसरी एप्लाई गर्ने, कहिले एप्लाई गर्ने मैले त्यो पनि भनेको छु। तपाईँहरूले सबै गर्न सक्नुहुन्छ त्यहाँबाटै। र धेरैजनाले मलाई अझ पनि सोध्दै हुनुहुन्छ N2 छ, N2 छैन, N4 छ, अब खासै भाषा बोल्ने जिसिन पनि छैन भन्नुभएको छ। ए तपाईँहरूसँग त्यस्तो छ भने पनि मैले के भनेको छु भने तपाईँहरूसँग N5 छैन भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तपाईँलाई त्यो कम्पलसरी N2 अथवा कम्पलसरी N3 भनेर चाहिँ गाक्कोले भनेको छैन अहिलेसम्म। अब तपाईँहरूलाई त्यो N5 हुने मान्छेलाई चाहिँ 100% हुन्छ लिन्छ नै चाहिँ म भन्दिनँ, तर नलिने चान्स पनि छैन क्या। जस्तो अरू स्कुलले जस्तो एकदम N2 चाहिँ म्यान्डेटरी नै हो अथवा चाहिँ N2 नभइकन चाहिँ हुँदै हुँदैन भनेर चाहिँ त्यो स्कुलले भनेको छैन अहिलेसम्म। मलाई थाहा छैन, किनकि म पढ्ने बेलामा पनि धेरैजनाको N5 नभएका साथीहरू पनि थिए। अनि म आफै पनि खासै ल्याङ्ग्वेज राम्रो पनि थिएन र काम गर्नलाई जे जस्तो भए पनि पढ्ने कुरा र जुन सिकाएको जुन सर्टिफिकेट लिनुपर्ने हो त्यो कुरा चाहिँ लिएर आइसक्यो हुनाले गर्दा तपाईँहरू पनि चाहनुहुन्छ यदि पढ्न जानको लागि भने चाहिँ मैले माथि भने चाहिँ गरी तपाईँहरू जान सक्नुहुन्छ। तर अब आज मैले चाहिँ किन यो भिडियो बनाइरहेको छु भनेदेखि चाहिँ कुरुमा पढ्नु ठिक हो कि होइन भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ बताउन गइरहेको छु। आज चाहिँ धेरैजनाको मनमा लाग्न सक्छ नि त। मलाई पनि पहिला एकपटक चाहिँ के भएको थियो भनेदेखि के पढौँ होला, कुरुमा पढौँ किन पढौँ होला भनेर चाहिँ म एकदमै धेरै कुरुमा पढ्ने मान्छेहरूलाई चाहिँ सोध्थेँ क्या, यसको बारेमा फाइदा बेफाइदा सब कुराहरू सोध्थेँ। अनि अब धेरैजनाले राम्रो नै भन्नुहुन्थ्यो, अब कोही कोही मान्छेले मात्रै जे पढे पनि केही फरक पर्दैन भन्नुहुन्थ्यो। र त्यति भन्दा भन्दै पनि मैले आफूले चाहिँ मन लागेको कुरा पढेर अहिले चाहिँ वर्किङ पनि भइसकेको छ। तर अहिले यहाँसम्म आएर चाहिँ जुन काम गर्ने ठाउँ देखेर अनि आफैले पनि अलिअलि अब एकदम धेरै काम त मैले गरेकै छैन, मैले सुरु नै गरेको छैन भन्दा पनि फरक पर्दैन, तर पनि सँगै काम गर्ने दौकीहरू त देखिन्छ नि त, अब सेम्पाहरू देखिन्छ। अनि उनीहरूलाई देखेर चाहिँ मलाई चाहिँ के फिल हुन्छ भन्ने कुराहरू चाहिँ म आज तपाईँहरूलाई भन्छु होइन। हो, कुरुमामा एकदमै तपाईँलाई वर्किङ गर्न सजिलो छ। लगभग 200वटा जति चाहिँ कम्पनीहरू चाहिँ म पढ्ने बेलामा पनि गएको थियो सिचुमेखाइमा। त्यो जुन प्राइभेट कम्पनी सानोतिनो मिनखान कौजोहरूदेखि डिलरहरू सबै जोड्दाखेरि लगभग 150-200वटा कम्पनी चाहिँ गएको थियो। त्यसपछि छानेर मलाई आफूलाई एउटा मन परेकोमा म आएँ पनि। तर यहाँ जब आएर चाहिँ कम्पनीमै काम हेरियो, तर के छ भनेदेखि अब तपाईँहरूले धेरैजना मान्छेले के भन्नुहुन्छ भनेदेखि होटल पढ्दाखेरि अथवा बिजनेस पढ्दाखेरि वर्किङ लाउन सकिन्न, वर्किङै हुन्न भन्नुहुन्छ होइन। तर वर्किङ नभएर नेपाल फर्केको मान्छेहरू पनि कोही छैन नि त अहिलेसम्म। हाकेन लगाएर गर्नुहोस्, जे लगाएर गर्नुहोस्, तपाईँहरूलाई वर्किङ त हुन्छ नै होइन। तर तपाईँहरूले वर्किङ भइसकेपछि चाहिँ के गर्नुहुन्छ भनेदेखि, के गर्न पाउनुहुन्छ भनेदेखि काम चाहिँ सजिलो हुन्छ नि त। काम चाहिँ अलिक जे भए नि तपाईँको अब बिजनेसहरू होटलहरू हो भनेदेखि काम सफै हुन्छ, त्यसपछि गाह्रो हुन्न, हेभी शरीरलाई हेभी हुन्न काम भनेको। त्यसपछि यो अब मेन भनेको त टेम्परेचरको पनि कुरा आउँछ। सधैँभरि तपाईँहरू एउटै टेम्परेचरको इन्भाइरोमेन्टमा बस्न पाउनुहुन्छ। मैले भन्न खोजेको जिदोसामा चाहिँ कस्तो हुने रहेछ भनेदेखि तपाईँ जतिसुकै राम्रो लुगा लाउनुहोस्, जतिसुकै सफा लुगा लाउनुहोस्, तपाईँले त्यो एकदम फोहोर छुनै पर्छ। फोहोर भनेर त्यो मोबिल ग्रिज भयो, त्यसपछि त्यो अब नेन्द्रियहरू तिनीहरू एकदमै त्यो अब आफ्नो शरीर जति नै सफा राख्छु भने नि फोहोर भइहाल्छ। काम गर्ने ठाउँ पनि अब त्यो मोबिलहरू तेलहरू चुहिने ठाउँ भएकोले गर्दा त्यो पनि फोहोर नै हुने भयो। जति नै आफूले सफा बन्छु भने पनि कि कामै नगर्नु पऱ्यो, काम नगरी कसले राख्छ, काम गरेपछि फोहोर भइहाल्छ। अब त्यो तपाईँहरूलाई चाहिँ मैले यो भन्न खोजेको चाहिँ के कुरा हो भनेदेखि तपाईँहरूलाई自動車 चाहिँ म पढ्नु र नपढ्नु चाहिँ कसरी भन्छु भनेदेखि यदि तपाईँहरू चाहिँ एकदम प्यासनेट हो क्या, म जे भए पनि自動車 पढ्छु, मलाई काम गाह्रोसँग मतलब छैन, हेभीसँग मतलब छैन, फोहोरसँग मतलब छैन, म चाहिँ जे सुकै होस् म自動車 पढ्छु, म चाहिँ जस्तो सुकै गाह्रो गोरुको काम परे नि गर्न सक्छु होइन। त्यो कति मान्छेको त अब मन भए पनि शरीर नदिने पनि हुन्छ नि त। त्यही भएर तपाईँहरूको शरीर पनि अब अलिकति चाहिँ बलियो हुनुपर्ने छ क्या 自動車को लागि चाहिँ। त्यसपछि अनि त्यो अब एकदम सफा सुग्घर बस्ने टाइपको फिलिङ पनि हुनु भएन क्या, किनकि काम गर्नुपर्छ र काम गरेपछि फोहोर भइहाल्छ, किनकि फोहोरमै काम गर्ने हो। त्यो भएर चाहिँ अब तपाईँहरूलाई चाहिँ त्यो टाइपको एकदम मन छ, म जसरी पनि चाहिँ त्यो अब सेबी गर्ने नै हो, गाडी बनाउने नै हो, मलाई चाहिँ त्यो इन्जिनियर बन्नै मन छ, म चाहिँ यो बन्दिनँ, के अरे अरू होटल सोटल पढ्दिनँ भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले सोचेको 自動車 एकदम ठिक होला। तर तपाईँहरूले चाहिँ यत्तिकै अब वर्किङ मात्रै हुन्छ, साथीहरूले पनि पढ्नु भएको छ, पढ्छु, स्यालेरी टन्नु हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ होटलभन्दा चाहिँ फरक केही पनि हुँदैन स्यालेरीमा चाहिँ। बरु तपाईँलाई अलिकति थोरै सर्भिसहरू, रुम भाडाहरू चाहिँ अलिकति थोरै बढी दिन सक्छ, तर तपाईँको त्यो स्यालेरी चाहिँ केही बढी पनि हुँदैन। अनि काम गर्ने आवर पनि उति नै हो। अनि त्यसपछि त्यही तपाईँको सफा सुग्घर भनेर बस्न पाइँदैन। अब टचर होटलकोमा टचर हुन्छ अथवा माथिल्लो मान्छेले चाहिँ अलिकति हेप्छन् भन्नुहुन्छ भने यसमा त झनै रफ ल्याङ्ग्वेज भन्दा केही पनि बोल्दैनन्। यो 自動車 ग्योकाईमा त झन् ल्याङ्ग्वेजै रफ भन्दा केही पनि बोल्दैनन्, ओमाएर सोमाए भन्दा भन्दा नि भन्दैनन् अरू। त्यो भएपछि अब मैले आजको भिडियो चाहिँ मेन धेरैजनाले चाहिँ मलाई वर्किङ लाग्छ भनेर सोध्नुहुन्छ होइन। वर्किङ लाग्छ 自動車मा, वर्किङ तपाईँलाई सबैमा लाग्छ, वर्किङै लाग्दैन अरूमा भनेर 自動車 पढ्न लाग्नु हो भए चाहिँ नपढ्नुहोस्। साथीभाइहरू सबैले 自動車 पढे म पनि पढ्छु भनेर भन्नुहुन्छ भने नपढ्नुहोस्। त्यसपछि तपाईँहरू अब म लेडिज भनेर चाहिँ स्पेसल्ली चाहिँ भन्दिनँ, तर लेडिजमा पनि अलिक म चाहिँ विक छु, अब म चाहिँ एकदम गाह्रो गरुको काम गर्न सक्दिनँ भन्नुहुन्छ भने नपढ्नुहोस्। तर अब म जस्तो काम परे पनि गर्न सक्छु, मेन्टल्ली पनि हेल्थी पनि, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि म जस्तोसुकै काम पनि गर्न सक्छु, मलाई केही पनि फरक पर्दैन। म चाहिँ जसरी हुन्छ कुरुमाको सेबी गर्ने हो, गाडी बनाउने नै पढ्ने हो भन्नुहुन्छ भने चाहिँ तपाईँको फ्युचर राम्रै हुन्छ। मलाई फोहोर सोहोरसँग मतलब छैन भन्नुहुन्छ भने चाहिँ, नत्र फोहोर सोहोर छुन नपरोस् अनि सफासुग्घर भएर काम गर्न पाइयोस्, म चाहिँ वर्किङ, अरूमा चाहिँ वर्किङ नलाग्ने भएकै कारणले गर्दा चाहिँ 自動車 पढ्छु, अथवा सबैजनाले पढाए भएर मात्रै 自動車 पढ्छु भन्नुहुन्छ भने चाहिँ तपाईँलाई अलिक पछि चाहिँ मन खुसी हुँदैन तपाईँको, र त्यसले तपाईँलाई चाहिँ तेन्किन के भन्ने अब तेन्स्योकुहरू धेरै हुन्छ। एक दुई ठाउँमा गएपछि काम गर्ने मन लाग्नु छोड्छ अनि तपाईँले झन् गाह्रो हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ अब अरूमा वर्किङ लाग्दैन र म वर्किङै गर्नका लागि चाहिँ 自動車 जान्छु भन्ने सोचाइ छ भने चाहिँ 自動車 नपढ्नुहोस्। किनकि मैले योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ 自動車 सम्बन्धी भिडियो बनाएको भएर चाहिँ मैले तपाईँहरूलाई त्यसमा चाहिँ आफूले जानेको सल्लाह मात्र दिएको हो। किनकि मैले त जे देखेँ जे लाग्यो त्यो भन्ने हो, त फलो गर्ने नगर्ने तपाईँको विचार हो। तर मैले चाहिँ एकदम सरसर्ती भन्नुपर्दा चाहिँ शारीरिक रूपमा बलियो हुनुहुन्छ र तपाईँ जसोसुकै फोहोर भन्दा नि अब धुलो मैलो भनौँ न, फोहोर त अर्कै शब्द हुन्छ, धुलो मैलोमा चाहिँ तपाईँलाई समस्या पर्दैन भनेदेखि चाहिँ 自動車 रोज्नुहोस्। भाषा नभए पनि तपाईँले मिहिनेत गर्नुभयो भने सक्नुहुन्छ। तर तपाईँ शारीरिक रूपमा थोरै कमजोर हुनुहुन्छ र फोहोर मैलो धुलो मैलोमा काम गर्न मन पर्दैन भने चाहिँ तपाईँको भाषा N2 N1 नै छ भने पनि तपाईँलाई त्यो मनै मरिसकेपछि काम गर्ने जाँगर हुन्न। त्यो भएर आजको विषय भनेको चाहिँ N2 र N5 भन्दा, N1 र N5 भन्दा पनि तपाईँलाई के गर्न मन छ भन्ने कुरा चाहिँ राम्रोसँग बुझ्नु होला। आफ्नो मनलाई फलो गर्नु भएन भनेदेखि जे पढे पनि केही हुनेवाला छैन। किनकि यहीँ मैले मेरो यहाँ 自動車मा पनि अहिले भेटेको एकजना सेम्पाई चाहिँ पहिला पहिला चाहिँ नि होटल पढेर सोचेको गरेर अनि फेरि 自動車 पढेर 自動車मा आउनुभएको अरे। त्यस्तो पनि हुने रहेछ। तपाईँलाई मन पऱ्यो भने आफूले एउटा विषयमा सोचेको गरेर अर्कोमा पढ्न पनि जाने। अनि फेरि मैले कतिजना मान्छे चिनेको छु 自動車 पढेर फेरि अर्को बिजनेस अथवा होटल पढ्न गएको। त्यही भएर त्यस्तो नहुने गरी चाहिँ त्यस्तो नहोस् भन्नका लागि चाहिँ राम्रोसँग आफूलाई चाहिँ एकपटक के पढ्दा ठिक हुन्छ भनेर सोचेर पढ्नुभयो भने चाहिँ राम्रो होला। मेन भनेको तपाईँको आफ्नो शरीर कस्तो छ, आफ्नो मेन्टल हेल्थ कस्तो छ होइन, म कतिको काम गर्न सक्छु, मलाई कसै अरूले भनेको कुरामा फरक पर्छ कि पर्दैन भन्ने कुराहरू चाहिँ राम्रोसँग विचार गरेर पढ्नुभयो भने चाहिँ तपाईँले फर्केर पछुताउनु पर्ने दिन चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। आज चाहिँ मैले तपाईँहरूलाई त्यही 自動車 पढ्ने कि नपढ्ने भन्ने बारेमा चाहिँ थोरै कोही कन्फ्युज हुनुहुन्छ भने, अब तपाईँहरू एकदम कन्फर्म हुनुहुन्छ भने त यो भिडियोले खासै फरक नपर्ला, तर कन्फ्युज हुनुहुन्छ भने चाहिँ आज चाहिँ तपाईँहरूलाई क्लियर गरिदिनुको लागि भिडियो बनाएको। Thank you for watching होइन। तपाईँहरूलाई भिडियो मन परेछ भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
म यस्तै आफूले जानेको बुझेको कुराहरू चाहिँ तपाईँहरूलाई बताइरहनेछु। Thank you so much for watching.